नमस्ते दर्शकवृन्दहरूलाई स्वागत छ र म छु तपाईसँग टीकाराम नेती नेपाल। तपाई यतिखेर कार्यक्रम सन्दर्भ चुनाव हेर्दै हुनुहुन्छ। यतिखेर मुलुक पूर्ण रूपमा चुनावमय भइसकेको छ, किनभने कहीँ मतदान भइसकेको छ र मतपेटिकाहरू सम्बन्धित ठाउँमा पुर्याइसकेको छ भने कहीँ कतै पुर्याउने क्रममा छ। तर यतिखेर पूर्वी लगायत झापाको प्रदेश नम्बर 1 को झापा यतिखेर पूर्ण रूपमा चुनावमय बनिरहेको छ, किनभने उम्मेद्वारहरू आफ्नो घरमा अन्तिम कसरतमा जुट्नु भएको छ। आफ्नो पहुँचमा आफ्नो वर्चस्व कसरी राख्ने भन्ने विषयमा दाउपेचमा लाग्नु भएको छ। यो राजनीतिक दाउपेचमा सैद्धान्तिक बहसहरू कतै भइरहेका छन् भने कतै लेनदेनको प्रसंग पनि उत्ति नै चलिरहेको छ। तर पनि हामीले राजनीतिक संस्कारको विकास गर्न आवश्यक छ। यो बीचमा नेपालका राष्ट्रिय तथा ठूला दल भनिनेहरू अलि बढी पहुँचमा देखिए पनि तपाई हामीले सोचेको साना दल भनिएका तर वर्चस्व र पहुँच राख्न खोजिरहने ती साना दलहरू समक्ष भने थोरैको मात्र ध्यान पुगेको छ। के साना दलहरू सधैँभरि यसरी तपाई हाम्रा ओझेलमा परिरहने या तपाई हामीले चाहेर पनि बुझ्न सकेनौं या बुझेर पनि नबुझे जस्तो गर्यौं या हामीले बुझ्न नपर्ने सिद्धान्तहरू बोकेका दलहरू थिए? ती सन्दर्भमा आजको हाम्रो यो सन्दर्भ चुनाव कार्यक्रम केन्द्रित रहनेछ र तपाई यतिखेर प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा आज मसँग राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव केशव सूर्यवंशी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भ चुनावमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
व्यक्तिगत आराम त त्यस्तै हो, देश र जनतालाई कसरी आराम दिन सकिन्छ त्यसको लागि दोहोरिराखेका छौँ।
कहाँबाट प्रवेश, मलाई एकदम अप्ठ्यारो भइरहेछ क्या केशवजी तपाईँसँग प्रवेश गर्नका निमित्त, किनभने हामी जनआन्दोलनको प्राप्तिसँगै प्रजातन्त्रको प्रादुर्भाव भयो, प्रजातन्त्रको उदय भयो भनिसकेपछि हामीले धेरै ठूलो आश गरेका थियौँ, होइन? तपाईँहरू जस्ता बुद्धिजीवीहरू केही ठाउँमा उभिनु भएको थियो, तपाईँका अगुवाहरू उभिनु भएको थियो, अनि साना दल भने पनि ठुला दल भने नि हामी दलै भन्छौँ। जनताले जसरी जसलाई हेरे पनि सम्बोधन गरे पनि हामी सम्पूर्ण रूपमा दललाई एकै ठाउँमा राखेर हेर्छौँ। अनि हामीले पनि राष्ट्रिय जनमुक्ति पार्टीबाट केही आश चाहिँ गरेका थियौँ क्या, केही बुद्धिजीवी सर्कलहरू एक ठाउँमा बस्नुभएको छ, उभिनु भएको छ, अब केही हुन्छ होला भनिएको थियो। तर तपाईँ 2048 सालदेखि निर्वाचनमा तपाईँको पार्टी लडिरहेको छ। आज मैले राष्ट्रिय जनमुक्ति पार्टी खोज्न जानु पर्दा मलाई एकदमै गाह्रो भएको छ, कहाँ भेट्ने हो कि होइन, छ कि छैन भएको छ। किन के भयो? दर्शन तपाईँहरूको कमजोर रह्यो कि बुझाउन सक्नु भएन कि बुझिएन कि बुझ्न खोजेनन् कि के भयो?
हेर्नुहोस्, अब राष्ट्रिय जनमुक्ति कहाँ रह्यो भन्ने कुरा नि, अब 47 सालदेखि निरन्तर जुन पार्टी निरन्तर हैन लोकतान्त्रिक ढङ्गबाट शान्तिपूर्ण ढङ्गबाट जनताको बीचमा छ र जुन पार्टीको आज विश्वमा फैलिएका नेपालीको माझमा 21वटा देशमा शाखा छ र जुन पार्टी देशव्यापी रूपमा छ हैन, जुन पार्टीका 11वटा भातृ संगठनहरू क्रियाशील छन्, जुन पार्टी देशव्यापी रूपमा सातै प्रदेशमा हैन उम्मेदवारी दिएर अहिले जनताको बीचमा छ, त्यो कहाँ गयो भनेर सोध्नु चाहिँ मलाई लाग्छ त्यो अलिकता अल्पज्ञान जस्तो हुन्छ।
एकदमै तपाईँले एकदमै साह्रै राम्रो कुरा गर्नुभयो, किनभने त्यो अल्पज्ञान जस्तो हुन्छ, सोध्नु चाहिँ प्रश्नै कतै गल्ती भयो कि राम्रो प्रश्न उठाउनु भएको छ होइन, मै प्रति शङ्का गर्नुभएको छ होइन। त्यसो भने तपाईँ यसो गर्नुहोस् न त, 2048 सालदेखि अहिलेसम्म तपाईँका पार्टीले पाएको मतको परिणाम सुनाइदिनुहोस् त, तपाईँ आफैले थाहा पाइहाल्नुहुन्छ कहाँ खोज्नुपर्छ भनेर।
अब यसलाई नेताजी कसरी बुझ्नुपर्छ भन्दा नेपालमा जति पनि ठूला परिवर्तन छ नि त्यो चुनावबाट हुँदैन, भएको छैन।
हजुर हजुर हजुर, हो हो,
त राणा शासन फाल्दा चाहिँ कति तिहाई ल्याएको पार्टीले फाले त, त्यो त जनताले फाले हो नि, होइन र?
हो हो हो
अनि 47 सालको आन्दोलन गर्दा अथवा 47 साल 46 47 को परिवर्तन गर्दा संसदमा कति प्रतिशत भएका पार्टीले आन्दोलन गरेर फाले त? चुनाव जित्नेहरू त चाहिँ त्यो राष्ट्रिय पञ्चायतमा थिए, जसले चुनाव लडेकै थिएन, जो चुनाव जितेकै थिएन त्यसले फाल्यो नि। 63 सालको जुन चाहिँ राजालाई परास्त गर्ने आन्दोलन त्यो कति प्रतिशत चाहिँ मत ल्याएको पार्टीले फाल्यो त भन्दाखेरि मूलभूत रूपमा जनतासँग को जोडिएछ भन्ने कुरा हो। र मूलभूत रूपमा चाहिँ निर्वाचनमा के ल्याउँछ त्यो एकदम प्राविधिक कुरा हो, नेपालको सन्दर्भमा बिल्कुल प्राविधिक कुरा हो है। र त्यो कोले कतिको चाहिँ त्यसमा चाहिँ छक्का पन्जा गर्न जाने हुन्छ, तामझाम गर्न जाने हुन्छ, बल प्रयोग गर्न जाने हुन्छ, सत्ताको चाहिँ अलिकता भर्तै दुरुपयोग गर्न जाने हुन्छ, त्यसले बढी जितिराखेको अवस्था हो। तर इस्युको वा मुद्दाको विषयमा निरन्तर एउटा सोध्नु न त हामीलाई कसरी सोध्नु राम्रो हुन्छ भने 48देखि आजसम्म पर्याप्त रूपमा राजनीतिक उपलब्धि चुनावी उपलब्धि नहुँदा पनि यो पार्टीले धैर्यता किन गुमाएन? यो पार्टी निरन्तर जनताको बीचमा उभिने हिम्मत कसरी गरिराखेका छ र कसरी टिकिराखेका छ भनेर अब नागरिक समाजले मन्थन गर्ने बेला भयो।
एकदमै होइन, एकदम एकदमै एकदमै कसरी टिकिरहेछ, तपाईँ एकदमै पोजिटिभ रूपमा गइरहनुहुन्छ, म तपाईँलाई सम्मान गर्छु होइन। म दुईटा प्रसङ्ग जोड्छु तपाईँसँग। एउटा प्रसङ्ग चाहिँ कति प्रतिशतले त्यो शासन व्यवस्था फाले त, के मत प्राप्त गरेका थिए? जायज प्रश्न उठाउनु भएको छ। जनताले फालेको, मत प्राप्त नगरेको पार्टी हो, दल हो होइन त?
अवश्य।
तर जब फालियो नि अनि प्राप्त गर्यो क्या, अनि शासन सत्तामा पुग्यो क्या, आखिर परिणाम त हात लाग्यो नि त, आउटपुट त देखियो नि त। तपाईँहरूको आउटपुट आएन, एउटा पक्ष तपाईँको जवाब। दोस्रो प्रश्न तपाईँले मजाले उठाउनु भएको छ कि हामीले कसरी धैर्यता गुमाएनौ त, अहिलेसम्म हामी कसरी टिकिरह्यौँ होइन? भनिदिनुहोस् केशवजी। फलैचा छ, चौतारो बनाइएको छ, भरियाले भारी नै बिसाएनन्, शीतलै तापेनन्, के चौतारो र?
अब हेर्नुहोस्, अब म विश्वव्यापी रूपमा जान चाहदिनँ। कैयन दलहरू, मैले भने हाम्रो पार्टीको जति उमेर भएको छ नि त्यति पार्टी त नेल्सन मण्डेलाजीले होइन अफ्रिकामा जेलमै बसेर बिताउनु भयो। राजनीतिक लडाइँ चाहिँ कहिले कहिले छोटो पनि हुन्छ, कहिले लामो हुन्छ होइन। अब हामी पछिका तपाईँ हेर्नुभयो भने 46को परिवर्तन लगत्तै जुन राजनीतिक दलहरू उदाए, आज ती पार्टीहरू तपाईँ भेट्नुहुन्न होइन। अहिलेका चाहिँ सत्ताधारीले एउटा प्रोपोगन्डा गरिदियो, 3% थ्रेसहोल्ड भनिदियो, कैयन चाहिँ भयभीत भएर चाहिँ तोम शरणमा गए, कथित परम्परागत दलहरूमै, कथित ठुला दलमै गएर चाहिँ तोम शरण भयो। तर राष्टि्य जनमुक्ति पार्टी चाहिँ यसमा चाहिँ प्रष्ट भएछ। हिजो थ्रेसहोल्ड 47 सालमा संविधानले लगाउँदा त राष्टि्य जनमुक्ति सिद्धिएन होइन, बरु त्यही संविधान सिद्धियो, त्यो थ्रेसहोल्ड लगाउने चाहिँ बरु राज संस्थै सिद्धियो भने अब कानुन बनाएर परिवर्तनका आवाजलाई, एउटा वैकल्पिक आवाजलाई रोक्न त सकिँदैन होइन। त त्यो हिम्मत, त्यो नैतिकता र त्यो एउटा चाहिँ जुन स्टेमिना छ, पोलिटिकल स्टेमिना छ, त्यो नभएको भए त राष्टि्य जनमुक्ति पार्टी त अगाडि आउने कुरा थिएन। र जहाँसम्म रह्यो चाहिँ तपाईँको निर्वाचनको कुराहरू, त्यो चाहिँ हामीले जति बढ्ता जनतालाई आफ्नो यो दीर्घकालीन मुद्दाहरू बुझाउन सक्छौँ, स्थापित गर्न सक्छौँ, त्यसमा हामीले बल प्रयोग गरेका छैनौँ। जनताको बीचमा चेतना र हातेमालोको एउटा अभ्यासलाई अगाडि लगाउँदा त्यो चाहिँ अलिकता चाहिँ त्यो छायामा परे जस्तो लाग्ने के। तर जनताको माया नभइकन कुनै पनि पार्टी कुनै पनि बाहिरिया सहयोग बिना, कसैको चाहिँ रिमोट बिना चाहिँ को मुक्त पार्टी होइन, तपाईँको एउटा राष्ट्रवादी छवि बनाएको पार्टी टिक्न गाह्रो छ नि। तर हामीले टिकेर देखाएका छौँ र सत्तामा पुगेर पनि देखाइन्छ।
मैले अघि तपाईँलाई भने नि त, टिक्नु र त्यसको प्रभाव रहनुमा फरक छ के। राजनीति भनेको टिक्नु राजनीति होइन, मलाई त्यस्तो लाग्छ कि मलाई सम्झाउनुहोस् होइन।
होइन, पहिला टिकिन्छ, होइन, पहिला टिकिन्छ, जो टिक्छ नि त्यसले नै जित्छ।
पहिला भनेको कहिले 2047 सालदेखि 2077 सालसम्म आइपुग्न आँट्नुभयो तपाईँ 74मा हुनुहुन्छ अहिले।
सुन्नु न, तपाईँलाई यसरी भन्छु नि त, नै पार्टीले गणितीय आकार लिएन होला संसदमा, तर मुद्दाको कुरा गर्दा तपाईँ 47 सालको संविधान जारी गर्ने नै अहिले पनि छन् नि होइन र?
ए ए हो हो हो
यिनले चाहिँ सङ्घीयता भन्ने चिज चाहिँ आवश्यक देखेको भए 47 सालको संविधानमा आउँथ्यो होला नि होइन र? अथवा 63 सालमा आउँदा पनि 63 सालको चाहिँ अन्तरिम संविधानले सङ्घीयता त भन्यो, तर कानुन त बनाएन नि। तर यसको अर्थ सङ्घीयतामा जान नचाहनेहरू आज चाहिँ तपाईँको सङ्घीयताको यो चाहिँ प्रोसेसमा, मोडेलमा जान किन बाध्य छन् भन्दा राष्टि्य जनमुक्ति पार्टीले देशव्यापी रूपमा सङ्घीयताको महत्व होइन, पहिचानको महत्व, जनताको स्वामित्वको चाहिँ लागि जुन आवाज लिएर चाहिँ होइन जनतालाई सङ्गठित गरिराखेका छ नि, त्यो त्यस चिजको चाहिँ एउटा प्रभाव हो नि त यो। अन्यथा हिजो चाहिँ एउटा चाहिँ हिन्दू अधिराज्य घोषणा गर्नेहरू आज धर्मनिरपेक्ष किन आउँथे होइन? जातिको कुरा गर्दाखेरि अथवा विभिन्न जातिहरूलाई सामाजिक न्याय दिने कुरा गर्दाखेरि तपाईँको यसले राष्ट्रिय विखण्डन हुन्छ भन्दा आज किन चाहिँ थारू कोटा, मुस्लिम कोटा, आदिवासी कोटा है, खसारे कोटा किन भन्न परेको हो होइन, मधेसी कोटा किन भन्न परेको हो? त भनेपछि त तानिँदै त आएको छ नि त। त्यसले गर्दा जनमुक्ति पार्टी मूलत विचार बलको आधारमा अगाडि बढेको पार्टी हो, विचारकै चाहिँ ऊ बलमा जन्मेको पार्टी हो, टिकेको पार्टी हो। र आज हेर्दाखेरि यसको विचारलाई कुनै न कुनै रूपमा होइन तपाईँको चाहिँ ग्रहण गर्ने उही के कागले कहिले कहिले मयुरको पोख लाउनु पर्ने बाध्यता आउँछ नि, त्यो रहर पनि जाग्छ नि। त्यो प्रक्रियामा गएको हुँदाखेरि एकछिन चाहिँ मान्छे भुलभुलैया परेका छन्। अब त्यो दिनहरू चाहिँ धेरै धेरै छैन।
त्यसो भने तपाईँले यो जनमतलाई, लोकमतलाई खासै अहिले सम्मान गरिहाल्नु पर्ने या हामीले जे अपेक्षा गरेका छौँ त्यही आइहाल्नु पर्ने दिन चाहिँ होइन नि भनेकै हो।
त्यो होइन, खासै सम्मान भन्दा पनि लगभग 95% सिट जित्या हो नि त लेन्डोप दोर्जेको पार्टीले सिक्किममा। त त्यो पार्टीले चाहिँ त त्यो देश चाहिँ अर्को मुलुकमा विलय गराउँछु भने जित्या त होइन नि, होइन, तर भयो त।
होइन, तर भयो
भनेपछि जित्नेले नै इमान्दार हुन्छन् वा इमान्दार हुन्छन् जित्ने भन्ने त होइन। थाइल्यान्डमा तपाईँको मजाले बहुमत ल्याएको पार्टी होइन, तब तपाईँको कसरी चाहिँ तपाईँको भ्रष्टाचारमा पर्यो त?
एकछिन न तपाईँले होइन एकदमै हो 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 ठिक छ।
त्यसले गर्दा
जित्ने इमान्दार हुन्छ नि त, जित्ने चाहिँ लोकमत पाए जनमत पाए भन्नु चाहिँ अलि सार्थक होइन भन्ने तपाईँको भनाइ चाहिँ म कहाँ लगेर टुङ्ग्याउँछु भने नि, यो साधुको भनाइ हो क्या।
हजुर,
यो साधुले बिहान बेलुका पढ्ने धार्मिक पुस्तकमा मात्रै हुन्छ यस्तो, राजनीतिमा त्यस्तो हुँदैन। राजनीति भनेको जितकै खेल हो, फेरि पनि जितकै खेल हो। अन्ततगत तपाईँले पोस्टमा गोल हान्ने नै हो, अर्कोले पनि हान्ने नै हो।
मेरो भनाइ त 36 साल 37 सालको जनमत सङ्ग्रहमा पञ्चायतले जितेकै त हो नि, त्यसलाई कसरी हराइयो? अर्को चुनावले हराएको त होइन नि।
ए त्यसो भने तपाईँ हराउने दिन आउँदैछ,
आउँछ, मुद्दाको आधारमा जनता सङ्गठित हुन्छन्, जनता सङ्गठित भएपछि त्यसको नेतृत्व हामी गर्छौँ, हामीले हराउँछौँ।
ठिक छ। त्यसो भने तपाईँलाई हामी यतिखेर हामी सन्दर्भ चुनावमा हामी चुनाव केन्द्रित पनि छौँ र हामी राजनैतिक बहस पनि गरिरहेका छौँ, होइन?
हो हो, एकदम एकदम
म तपाईँसँग राजनीतिक बहस पनि र चुनाव केन्द्रित दुइटै गरिरहेको छु।
एकदम।
2047 सालमा तपाईँको करिब करिब स्थापना भएको यो पार्टी तपाईँको राष्ट्रिय जनमुक्ति पार्टी मोर्चामा थियो त्यतिखेर, होइन? पछि पार्टीमा परिणत भयो, जनजातिहरूसँग मिलेपछि भयो। तर पनि मैले तपाईँलाई के भनेको भने 47देखि 74 आइपुग्दा तपाईँ करिब करिब कतिमा आइपुग्नु रहेछ? 26 वर्ष हाराहारीमा आयो, होइन?
26-27 भइसक्यो।
26-27 वर्षमा आउनु भएको छ। ल भनिदिनुहोस्, 26-27 वर्षदेखि अहिलेसम्म तपाईँले एकै ठाउँ उभ्याउन सक्नुभएका तपाईँका पार्टीका सक्रिय कार्यकर्ता नेपालमा कति?
हाम्रा चाहिँ सङ्गठित सदस्य मात्रै 1 लाख छन्, 1 लाख सदस्य छन्।
1 लाख।
21वटा विदेशमा हाम्रा प्रवासी शाखा छन् र विश्वभर छरिएर रहेका नेपालीहरूलाई आफ्नो देशप्रति उत्तरदायी गराउन होइन र चाहिँ एउटा चाहिँ सेतुको रूपमा जोडिरहनलाई हाम्रो अन्तर्राष्ट्रिय जनमुक्ति मञ्च भन्ने सञ्जाल पनि छ। त्यो
त्यसो भने सर्लाहीमा, महोत्तरीमा
अवश्य छ, उम्मेद्वार छन्।
छन्।
अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो प्रदेश नम्बर 2 मा राम्रो प्रतिस्पर्धामा गइराखेको छ।
ए वीरगञ्जमा पनि छ।
हाम्रो पर्सामा चाहिँ छैन, बाह्रमा चाहिँ छ। त्यहाँ प्राविधिक कारणले चाहिँ तपाईँको हाम्रो 7वटा उम्मेदवारीको चाहिँ अलिकता समस्या भयो।
पर्सामा तपाईँका सदस्यहरू कति हुनुहुन्छ? सङ्गठित सदस्य
होइन, जिल्ला कमिटी छ नि हाम्रो, होइन, त्यहाँ चाहिँ 7 उम्मेदवारी थियो, तर प्राविधिक कारणले त्यहाँ केही चाहिँ अप्ठ्यारो भयो र उम्मेदवारी चाहिँ दर्ता एउटा रद्द हुने प्रक्रिया भयो।
जिल्ला कमिटी छ। अब यो नि राजनीति भन्ने बित्तिकै, नेता भन्ने बित्तिकै मान्छेको दिमागमा विभिन्न खालका, मलाई एउटा कविता लेख्नु भएको थियो भर्खरै कालीप्रसाद रिजालले पनि एउटा कविता सार्वजनिक गर्यो, सबै थोक भन, मलाई नेता चाहिँ नभन, मलाई बलात्कारी भन, गुन्डा भन, चाकरी गरिस् भन, सबै थोक भन, म सहन्छु, तर किमार्थ नेता नभन भन्दै हुन्थ्यो क्या। मैले सन्दर्भ कहाँ जोडेको भने नि, नेता भन्ने बित्तिकै, राजनीतिक दल भन्ने बित्तिकै मान्छेलाई यो खालको सोच किन आयो होला, कसरी आयो?
सोच आयो भन्दा नि होइन, आम जनतामा त्यो भन्नु उहाँले जनताको आम मनोविज्ञानलाई प्रतिनिधित्व गरेको हो भन्ने एउटा कुरा हो, तर एउटा स्रष्टाले त्यो सोचेपछि त समस्यै त्यहीँबाट सुरु भयो होइन।
ए
किन भन्दा तपाईँ देश चाहिँ सरकार बिना चलाउनुहुन्न होइन, र नीति निर्माता बिना देश चल्न सक्दैन। तपाईँले चाहिँ सानो पुल पलेसा गराउनुदेखि उद्योग धन्दाको विकास गर्नु तपाईँले चाहिँ राजनीति चाहिने, राजनीति चलाउनु नेता चाहिने, अनि नेतालाई चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि उसको छवि नै बदनाम ढङ्गले सृजन गरिदिएपछि एउटा आम मनोविज्ञान के नेता हुनु हुँदैन, राजनीति जानु हुँदैन भनेपछि त हो यस्तै खालको सिर्जनाले देशलाई चाहिँ अलि अँध्यारोतिर ढकाउन मजाले मद्दत गरेको छ।
एकदमै। त्यसो भने तपाईँले अहिले किन गाली गर्नुभयो त? तपाईँले छलकपटको खेल किन भन्नुभयो त त्यसो भने त राजनीतिलाई?
होइन, मैले के भने समग्रमा आम नेताको जुन छवि बनाइन्छ नि त्यो छविलाई प्रहार गर्न हुँदैन। त्यसले को चाहिँ तपाईँको त्यसलाई चाहिँ के भन्दा एउटा गरिमायुक्त बनाउनु पर्छ र एउटा नेता कस्तो हुनुपर्छ भन्ने कुरा हामीले आउने पुस्तालाई, नयाँ पुस्तालाई र यो हुर्किरहेको पुस्तालाई त्यो छवि दिनुपर्छ।
त्यो त देखियो, त्यो देखियो, म तपाईँसँग जोडिन्छु, त्यो देखियो।
त्यो हो।
किन देखियो भने नि, म तपाईँ भित्रैबाट सुरु गरौँ न त, होइन? बाहिर किन गर्ने, तपाईँभित्र किन? मैले जति तपाईँलाई मैले चाहिँ एन्टी क्वेसनहरू गरिरहेको छु, तपाईँले त्यति बुझाउने मौका पनि पाउनुहुन्छ, होइन?
अवश्य,
हामी प्रत्यक्ष प्रसारणमा छौँ, होइन?
म खुसी छु, एकदम खुसी छु, एकदम।
त्यसपछि त्यसकारण म तपाईँलाई अलिक बढी प्रश्नै गरिरहेको छु, किनभने तपाईँ जस्तो तार्किक मान्छे मैले भेटेपछि राजनीति यति ठुलो तपाईँले चाहिँ जोडिएर हिँडिरहनु भएको छ सबै साथीहरूलाई भने महासचिव हो तपाईँ त्यति मात्रै होइन, राष्ट्रिय प्रचार महाअभियानको संयोजक पनि हो।
ओहो,
त्यसकारण तपाईँसँग मैले धेरै कुरा लिनु छ आज, है।
अवश्य।
म कहाँनिर जान्छु भने त्यसो भने तपाईँका पार्टीका तत्कालीन जो चाहिँ सभासदहरू हुनुहुन्थ्यो नि, शिवलाल थापा र सीमा विक कहाँ हुनुहुन्छ अहिले?
अनि उहाँहरूले हाम्रो पार्टीबाट रिटायरमेन्ट लिनुभयो, त्यसरी बुझ्दा राम्रो हुन्छ होइन?
त्यसरी नबुझौँ,
रिटायरमेन्ट लिनुभयो किन भने
तपाईँहरूले बाटो गलत समाउनु छोडेर जानुभएको उहाँहरू।
होइन, त्यो हुन्थ्यो भने एउटा उदाहरण दिउँ।
भन्नुहोस् त।
त्यो यो पार्टीबाट जुन मन्त्री भयो, सांसद भन्नुभयो नि, अनि उहाँले चाहिँ गच्छेदारको पार्टीमा जानुभयो नि, अनि त्यहाँबाट चाहिँ स्थानीय चुनावमा उहाँले मान्छे उठाउनु भयो, कुनै पनि उम्मेदवारले उहाँले उठाउनु भएको उम्मेदवारले 20 भोट काटेनन्, 20 भोट काटेनन्।
बुझे,
त्यो त निर्वाचन आयोगको डाटामा छ।
देखायो,
कोही कोही चाहिँ त्यो पार्टीमा गएर सहमहासचिव भएको साथीहरू गएर उठ्नुभयो मेयरमा, कुनै कुनै ठाउँमा 7 भोट आएका छन्।
त्यो त देखियो होइन।
भनेपछि त पतनको बाटो कसले समात्यो भन्ने कुरा त तथ्याङ्क बोलिरहेका छ, मेरो मुखबाट बोलिरहनु आवश्यकता
अब मैले एकदमै पतनको बाटो कसले समायो, पतनको बाटो कसले समायो एकदमै ठिक। तपाईँले कस्ता मान्छेलाई अगुवा मान्नुभयो त्यो पनि ठिक होइन।
होइन। राजनीतिमा एउटा कुरा के हुन्छ भने विश्वासको कुरा हुन्छ होइन। टनकपुर काण्ड मचाउने, लाउडा काण्ड मचाउनेलाई आखिरीमा गणतन्त्रको लागि अगाडि लाउने काम पनि त गरियो नि, होइन र? विश्वास गरियो नि, होइन र? त्यस्तो कुराहरू हुन्छन् र राजनीतिमा विश्वास महत्त्वपूर्ण कुरा हुन्छ।
भनेको विश्वासघात भयो।
भयो
जम्मा तपाईँहरूका दुईजना सांसद त्यतिखेरको सभासद होइन, दुवैजनाले बाटो बेर जानुभयो। अब मैले एकदमै मलाई अप्ठ्यारो भएको छ, बाटो तपाईँहरूको गलत हो कि उहाँहरूको हो भन्ने कुरा छुट्याउने गलत, दुईजना मध्ये एकजना त हुनु पर्थ्यो नि त, भनिदिनु न।
होइन, प्रश्न भनिदिउँ मैले, होइन सुन्नु न, होइन यस्तो हो, संसदले के भनेको थियो भन्दा एक वर्षभित्र संविधान जारी गर्छौँ भनेर संकल्प प्रस्ताव पारित गर्यो नि।
हो हो
संकल्प प्रस्ताव पारित गरेपछि एक वर्षमा संविधान जारी भएन। नभएपछि पार्टीले के भन्यो भने यो नैतिकताको कुरा हो, नेपाली राजनीतिमा नैतिकता स्थापित गर्ने यस्तो अवसर आएको छ। हाम्रो सांसदहरू जब चाहिँ संविधान सभाले एक वर्षमा आफैले संकल्प गरेको अनुसार संविधान दिन नसक्ने भएपछि नैतिकताको आधारमा ब्याक हुनु र आफू चाहिँ त्यो संसदबाट बाहिरिने एउटा निर्णय गर्दा जनतामा राम्रो सन्देश जान्छ, एउटा प्रेसर पनि चाहिँ संस्थापनलाई पर्छ भन्ने कुरा पार्टीले लाइन लियो।
लियो
त्यो चिजमा चाहिँ उहाँहरूलाई चाहिँ इन्टरटेन भएन, आत्मसात भएन र चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ ओह्रालो लाग्नुभयो।
भएन भएन,
लाग्दा लाग्दा आज चाहिँ कोही चाहिँ के भन्दा गच्छेदारसम्म पुग्दैन, बिचरा गच्छेदारै काङ्ग्रेसको शरणमा गइसक्नु भएपछि अब उहाँहरूको बारेमा के
एकदमै होइन, एकदमै। मैले त के गरिरहेको छु नि, तपाईँको दर्शनको कुरा गरिरहेको छु, तपाईँको विचारको कुरा गरिरहेको छु, तपाईँको सैद्धान्तिक कुरा गरिरहेको छु।
हुन्छ? अवश्य
जसलाई तपाईँ पढाउँदै हुनुहुन्छ या बाटो देखाउँदै हुनुहुन्छ, मार्गदर्शक रूपमा तपाईँको अध्यक्ष केबी पालुङ्गा सँगसँगै हिँडिरहनु भएको छ होइन।
अवश्य।
यो बीचमा तपाईँहरू जस्तो मार्गदर्शक भइरहँदा तपाईँहरूलाई मार्गदर्शक यी मान्छे उपयुक्त छैन भनेर पठाएका मान्छे नै चयनमै गलत भएछ क्या। अनि मैले दर्शनमाथि प्रश्न उठाइरहेको छु तपाईँको
त्यो भन्दा नि सुन्नु, यसो हुन्छ क्या, सबै पहेँलो वस्तुहरू सुन हुँदैन नि होइन। त्यो चाहिँ ती तेजाबमा परेपछि के चाहिँ आगोमा परेपछि त्यो थाहा हुन्छ पित्तल रहेछ सुन, त्यो चिजमा उहाँहरू असफल हुनुभयो क्या, कुरा त्यति मात्र हो।
होइन। यहाँ त हामी धेरै चाहिँ म बहस गर्न चाहन्न, तर दुईजनामा दुवैजना नै गएपछि मैले शङ्का चाहिँ उत्पन्न गर्ने ममा प्रश्न छ।
कुरा यति, यसलाई यसरी बुझौँ नेतिजी, उहाँहरू गएर पनि त पार्टीलाई त केही पनि क्षति भएन, उहाँहरू आफैलाई क्षति गर्नुभयो, पार्टी त जहाँको त्यहीँ त्योभन्दा बलशाली भएर उभियो भनेपछि को गलत थियो भन्ने कुरा त त्यो प्रश्न भइसक्यो।
ठिक छ, ठिक छ, एकदमै ठिक छ। अब यसो गरौँ, अब त्यसो भने के गरौँ भने राष्टि्य जनमुक्ति पार्टी चाहिँ तपाईँ महासचिव पनि हो, राष्टि्य जनमुक्ति पार्टी चाहिँ यो दलगत जातीयसँग बढी सम्बन्धित छ कि क्षेत्रीयतासँग बढी सम्बन्धित छ कि यो भूगोलसँग कुनै न कुनै भूगोलको आधारसँग बढी सम्बन्धित छ कि के छ होला?
एकदम। अब मैले त्यसलाई वस्तुको एन्सर दिनुभन्दा हाम्रो मुद्दा भन्छु होइन, अटोमेटिक हुन्छ।
हजुर, एकदम एकदम, हजुर,
जस्तो यो पार्टीले जन्मकालदेखि नै एउटा मूल मुद्दा उठायो कि राज्यको पुनर्संरचना होइन, पूर्ण सङ्घीयतामा चाहिँ सङ्घीय राज्य व्यवस्थाको कुरा गर्यो। जति बेला त यहाँ चाहिँ त्यस्तो कुराहरू गर्ने नै थिएनन्।
हजुर हजुर,
एउटा कुरा त्यो राष्ट्रिय हो कि चाहिँ क्षेत्रीय हो, जातीय हो, तपाईँ आफै बुझ्नुहोस्। यो देशको मूल समस्या चाहिँ भ्रष्टाचारको छ, त्यो नियन्त्रण गर्ने कुरा होइन, त्यसको निर्मूलीकरण गर्नुपर्छ, त्यसलाई निर्मूलै गर्नुपर्छ भनेर पार्टीले अवधारणा ल्यायो कि यो नैतिक र आर्थिक अपराध होइन, देशद्रोह सरहको अपराध हो। त्यसले गर्दा भ्रष्टाचार भनेको देशद्रोह हो, भ्रष्टाचारी देशद्रोही हो भनेर संवैधानिक रूपमा लेख्नुपर्छ। भ्रष्टाचारीलाई जन्मकैदको चाहिँ कानुनी व्यवस्था हुनुपर्छ, त्यसको सारा सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यो जातीय कुरा हो, क्षेत्रीय कुरा हो वा राष्ट्रिय कुरा हो होइन। त यहाँ भएका सबै जातिहरूको पहिचानलाई होइन त्यो राज्यले चाहिँ एउटा चाहिँ राजनीतिक रूपमा स्वीकार्नुपर्छ हैन। जस्तो चाहिँ यहुदीको पहिचानलाई इजरायलले स्वीकार गर्छ, बोस्नियनहरू हैन तपाईको सर्बियनहरू क्रोएट्सहरूको चाहिँ पहिचानलाई चाहिँ बोस्निया हर्जगोभिनाको संविधानले स्वीकार गर्छ भने यहाँ भएका सबै जातिहरूको उसको पहिचानलाई उसको अस्तित्वलाई संवैधानिक रूपमा एउटा अनुसूची बनाएर स्वीकार्नुपर्छ भन्नु चाहिँ जातीय हो कि क्षेत्रीय हो कि राष्ट्रिय, त्यो एन्सर त क्लियर, एकदम क्लियर छ।
भन्ने चाहिँ के हो भन्ने कुरा अब आन्सर आफै दिनुभयो, एकदमै आन्सर आफै दिनुभयो। अब मैले तपाईँलाई त्यसरी यसो गर्छु नि त, तपाईँले जति जातीय क्षेत्रीय होइन भाषा धर्म भूगोलसँग जोडेर व्याख्या गरिदिनु भयो नि, के हो आफै आन्सर निकालोस् भनेर ठुलो हृदय भएको होइन, ठुलो सिद्धान्त बोकेको, सबैमा जान सक्ने आदर्श र सिद्धान्तका कुराहरू गर्नुभयो। अब तपाईँको राष्ट्रिय जनमुक्ति पार्टीले यिनै मुद्दा उठाएका अरूमा छैन र तपाईँलाई आवश्यक पऱ्यो खोल्नुपर्ने कहीँ छैन,
छैन छैन। तपाईँ लेखेर होइन, सुन्नुहोस् है एउटा कुरा नेतीजी, राष्ट्रिय जनमुक्ति पार्टी यस्तो पार्टी हो जसले आफ्नो मूल नेतृत्वले दस्तखत गरेर घोषणापत्र जारी गरेको छ कि।
कसैका मुद्दा बनेनन्।
हाम्रो वेबसाइटमै छ नि www.janmukti.com मा .org मा हैन, त्यो त अहिले पनि जीवित छ। त हामीले यी माङ्सेबुङबाट त्यो चाहिँ लाइभ घोषणा गरेका हौं। त कुनै पनि दलका चाहिँ घोषणापत्र चुनाव भएको एक हप्तापछि चना चटपटे पोको पार्ने, मुमफुली पोको पार्नेमा प्रयोग हुन्छन्। हाम्रो घोषणापत्र चाहिँ हामीले लिखित दस्तखत सहित त्यसलाई के भनेका छौँ भन्दा अहिले एउटा प्रसङ्ग जोडिहाल्छु है त म, राइट टु कोर्ट।
जोडु जोडु
यहाँ नेपालमा अहिले के गरेछ, राइट टु रिजेक्टको कुरा उठेछ, अर्थात् उम्मेद्वार मन परेन भने रिजेक्ट गर्ने।
हो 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 हो
तर त्यो समाधानको बाटो होइन।
ए
तपाईँले उम्मेद्वार मन परेन भनेर मात्र के पाउने, त्यो चुनाव क्यान्सल हुने होइन। अब हुनुपर्छ राइट टु कोर्ट, अर्थात् कुनै दलले कुनै उम्मेद्वारले घोषणापत्र जारी गर्यो, प्रतिबद्धता जारी गर्यो, तर त्यो निर्वाचनमा जितेर गइसकेपछि उसले कार्यान्वयन गरेन भने एउटा मतदाताले उसलाई च्यालेन्ज, त्यो दललाई त्यो उम्मेद्वारलाई अदालतमा तान्न पाउनुपर्छ। किन मैले त्यो घोषणापत्र हेरेर उसको प्रतिबद्धता पत्र हेरेर मैले मत दिएँ, तर यहाँनिर मलाई झुकाइयो बा अदालतमा तान्न पाउनुपर्छ।
मलाई धोका भयो, मलाई धोका भयो।
त्यो कुरा the only one के राष्ट्रिय जनमुक्ति पार्टीले मात्रै छ। र यो चाहिँ नेपाल जस्तो कि यो छाडातन्त्र भएको विश्वको लागि चाहिँ आवश्यक चाहिँ तपाईँको नयाँ राजनीतिक पद्धति भइसक्यो नेतीजी। त्यस्तो कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ।
अब हामी थ्रेसहोल्डतिर पनि जाउँ क्या, जस्तै अब 3% अघि यहाँले भनिहाल्नुभयो, यत्रो विचार बोकेको पार्टीले मात्र 3 होइन क्या, 3 होइन 3 को पछाडि 0 थपेर चाहिँ मत ल्याउनु पर्छ भन्ने मेरो चाहिँ विचार हो। के भयो त? तपाईँले बुझाउन सक्नु भएन, तपाईँहरू जान सक्नु भएन, या है म सँगै जोड्छु, या अब भोट चाहिँ जनताको मत चाहिँ बाटो कुलो पैनी सडक बिजुली बत्ती होइन दाल चामल चिनीमा बिक्री हुन थाल्यो, के भयो?
हो, त्यसलाई चाहिँ मैले बिक्री बट्टा भन्दा पनि भ्रमित गर्नेहरू बढी हाबी भए।
ए
भ्रमित गर्नेहरू जस्तो उदाहरणको लागि यो 48 सालदेखि चुनाव, यो सरकारमा बस्ने पार्टीको कुरा गर्छ है, अरूको त छोडिदिउँ। 48 सालदेखि के ल्याएको छ, विद्युतीय रेल के गरे यहाँदेखि उहाँसम्म चाहिँ तपाईँको महाकाली पुर्याउँछु भने हेर्दै आए ती पार्टी 25-26 वर्षको बिचमा पटक पटक चाहिँ होइन सरकार बनिराखेका छ, संसदमा गइराखेका छन्, तर चाहिँ 1 मिटर पनि रेलको लिक हाल्दैन होइन।
हो
तर तिनको कुरालाई चाहिँ हामीले किन इन्टरटेन गर्ने? अब कठघरामा उभ्याउने बेला भयो कि भएन भन्दा अघि मैले भनेको राइट टु कोर्टको कुरा हो।
एकदमै। अब तपाईँ
त्यसले गर्दा जुन हाम्रो कुरा छ नि, यति भेग कुरा र राष्ट्रिय चाहिँ स्वार्थको होइन, राष्ट्रिय आवश्यकताको मुद्दालाई जनताको बीचमा जुन घनीभूत रूपमा चाहिँ हामीले लानुपर्ने हो, त्यसमा हाम्रो आफ्नो चाहिँ कमजोरी पनि रह्यो होला होइन। तर भ्रमित गर्नेहरू निरन्तर सत्तामा बसेर, जस्तो उदाहरणको लागि चुनाव पनि सरकारमा बसेर गरिन्छ र उम्मेद्वार पनि हुने, प्रधानमन्त्री पनि हुने, उम्मेद्वार पनि हुने, गृहमन्त्री पनि हुने, सेना पुलिसको सेक्युरिटी लिएर होइन तपाईँको राज्यले त के एउटा व्यापारीले भन्नु त मन्त्रीले त मन्त्री नै देख्छ नि त। भनेपछि तपाईँको चाहिँ यो चाहिँ दुरुपयोगको यो नाङ्गो नाच के होइन। अरू देशमा चाहिँ तपाईँको चाहिँ शालीनता उसको आधारमा उम्मेद्वार हुने भयो भने पद राजीनामा दिएर आउँछन्, यहाँ चाहिँ के अरे चुनाव लड्नु पर्यो भनेर झन् चाहिँ तपाईँको सरकारमा जान्छन्। यस्तो कुराहरूलाई बहसको विषय बनाउनु पर्छ होइन। त त्यस्तो खालको छाडा चाहिँ दुरुपयोग भइसकेपछि त जनता भ्रमित हुनु स्वाभाविक।
अब उहाँहरू भ्रमित हुनुभयो, उहाँहरूले छलकपटको खेल खेल्नुभयो तपाईँको भाषामा, तपाईँहरू आपसमै मारामार गर्दै झगडा गर्दै फेरि जुट्दै फेरि फुट्दै फेरि बल्ल बल्ल एकजना दुईजनालाई सभासद बनायो अर्कोतिर गइदिने, एक दुईजनालाई बनायो घरतिर गइदिने। अनि अब ठ्याक्कै भन्दा नि सानो भोट समानुपातिकबाट पाएकाहरूको तर्फबाट राम्रो चलखेल पनि हुन्छ, सांसद बनाएर पठाउनका निमित्त, सभासद बनाएर पठाउनका निमित्त, भनिन्छ, अनि सधैँको त्यसैको खेलपछि लागेको हो कि?
होइन, यसमा अरूको चाहिँ ठेक्का लिन्न, हाम्रोमा त्यो हुँदैन, होइन, हुँदै हुँदैन त्यो चिज, त्यो एउटा कुरा होइन।
हजुर, भएन।
अर्को कुरा यो संख्या चुनाव जितेको सानो ठुलो किन नगरौँ भन्छु भने अब जम्मा एक सिट थियो नि त, जो सिक्किम चाहिँ भारतमा गाप्नु हुँदैन भन्ने एउटै व्यक्ति थियो कि आखिरमा होइन र, त्यो एक सिटले नै सही मुद्दा उठायो नि त, तर चाहिँ सबै सिट जित्ने, धेरै सिट जित्नेले त गापिदियो। त्यस्तै युरोपियन युनियनमा के जति बेला चाहिँ बेलायत प्रवेश गर्यो नि, युरोपियन युनियनमा प्रवेश गर्नु हुँदैन भन्ने एउटै मात्रै सांसद थिए कि, तर त्यसको कैयन वर्ष पछाडि आएर त त्यही एकजनाको स्ट्यान्डले काम गर्यो, आज बेलायत चाहिँ युरोपियन युनियनबाट निस्किनु पर्ने स्थिति आएन, आएका आएन हो।
हो, त्यो गर्नका लागि नि, अब त्यो गर्नका लागि हामीले 27 वर्ष कुर्यौँ, अब कति वर्ष कुर्नुपर्छ भन्नु न त?
अब यो 21 गतेबाट त्यसको चाहिँ के भन्दा के अरे the morning shows the day भन्छ नि, बिहानले चाहिँ दिउँसो कस्तो हुन्छ देखाउँछ, यो 21 गतेले देखाउँछ एउटा कुरा।
ए भनेको जित्दै हुनुहुन्छ, जित्दै हुनुहुन्छ।
पार्टीले चाहिँ एउटा चाहिँ प्रभाव कायम गर्छ होइन। म त्यो ज्योतिषी जस्तो भाषा बोल्न मलाई मन पर्दैन होइन, त्यो यति जित्ने यति मतको अन्तरले त्यस्तो चिजमा जनतालाई चाहिँ हामीले चाहिँ अब भ्रमित गर्नु अथवा चाहिँ अल्मलाउनु होइन कि जनता राष्टि्य जनमुक्ति पार्टी नेपालमा के जुन परम्परागत शक्तिहरू भन्दै आएका छन् नि केहीहरू, यिनलाई म कम्युनिस्ट काङ्ग्रेस भन्न रुचाउँदिनँ, लोकतान्त्रिक भन्न रुचाउँदिनँ, केही चाहिँ सिट बढी जितिराखेका सरकारमा चाहिँ ढलिमली गर्दै आएका दलहरू चाहिँहरू बाहेक जुन फरक आवाज उठाउने दलहरूमा राष्टि्य जनमुक्ति पार्टी चाहिँ त्यहाँ हुन्छ। यसको प्रमाण के, स्थानीय चुनावमै पपुलर भोटमा हामी 9 नम्बरमा छौँ। 70 सालमा 17 नम्बरमा भएको पार्टी होइन, म पपुलर मतमा 70 सालमा 17 नम्बरमा भएको पार्टी स्थानीय चुनावमा आउँदा पपुलर मतको आधारमा तपाईँको हामी 9 नम्बरमा छौँ।
अब एकछिन मूलधार चाहिँ कता हो ठ्याक्कै भन्नु न, तपाईँहरू डेमोक्रेट हो कि लेफ्ट ह्यान्ड साइड हो कि तपाईँ कता हो?
होइन, यसलाई मूलधार भन्दाखेरि राष्टि्य जनमुक्ति पार्टीले एउटा जनमुक्ति विचारधारा भन्ने कुराहरू नै प्रतिपादन गरेको छ र विश्वलाई होइन एउटा सह अस्तित्व र सबैको पहिचानलाई, सबैको स्वामित्वलाई अङ्गीकार गर्ने राज्य व्यवस्थाको खाँचोलाई होइन एउटा त्यो दर्शनमा बोकेको छ। त्यसले गर्दा यो परम्परागत कम्युनिस्ट भन्छन्, परम्परागत पुँजीवादी भन्छन् नि, त्योभन्दा फरक तेस्रो मूलधारा हामी नै हो।
ए भनेको मूलधार कसैसँग कसैको
तेस्रो धार पनि हो र तेस्रो धारको मूलधारा हामी हो।
यही बिचमा तपाईँहरूले भोट माग्ने बहानामा कुनै न कुनै नेतासँग बढी टच भएर उसलाई आफ्ना भोट चाहिँ कुनै प्रक्रियाबाट, बुझ्नुहोस् है, प्रक्रिया, कुनै प्रक्रियाबाट लौ न त भनेर दिने सम्भावना कतिको बढ्या छ, कतिको हुन्छ? तपाईँका प्रत्यक्षको उम्मेद्वार पनि हुनुहुन्छ, समानुपातिक पनि हुनुहुन्छ।
होइन, हामीले अहिले के छ भन्दाखेरि नि, अब जनताले समानुपातिक मत राख्न पाउँछन् होइन, केन्द्रमा प्रदेशमा त्यस्तै प्रत्यक्ष छान्न पाउँछन्, केन्द्रमा प्रदेशमा सबै अप्सनमा हामीले चाहिँ हाम्रो चाहिँ प्रतिनिधि खडा गरेका छौँ होइन, जनतालाई चोइस छ। अब मुद्दा हेरौँ, भ्रष्टाचारलाई देशद्रोही घोषणा गर्ने कि नगर्ने होइन, राइट टु कोर्टको चाहिँ तपाईँको चाहिँ हामीले होइन राइट टु कोर्टको व्यवस्था संविधानमा गर्ने कि नगर्ने होइन, सबैको पहिचानलाई आत्मसात गर्ने गरेर संविधानको चाहिँ एउटा पुनर्लेखन गर्ने कि नगर्ने, कृषिलाई पूर्ण रूपमा आत्मनिर्भर मात्र होइन निर्यातमूलक अवस्थामा 5 वर्षभित्र पुर्याउने गरेर त्यस्तो चाहिँ मेकानिजममा राज्यलाई होइन त्यसलाई लाने कि नलाने, र चाहिँ तपाईँको के भन्दा अहिले बन्द रहेका उद्योग कारखानाहरू जुन छन् ती उद्योग कारखाना मात्रै होइन ठूला परियोजनाहरूमा राज्य एक पक्ष, निजी क्षेत्र एक पक्ष र समुदाय जनता एक पक्ष गरेर त्रिपक्षीय एउटा चाहिँ साझेदारीमा आधारित अर्थनीतिले मुलुकलाई चाहिँ अग्र होइन विकासतिर लाने कि नलाने भन्ने कुरामा रोज्नुभयो भने हाम्रो उम्मेद्वारहरू चाहिँ सबैलाई मन पर्न थाल्छन्, चुनाव चिन्ह घर मन पर्न थाल्छन्। यति
एकदम अन्तमा के भन्नुहुन्छ?
अब यो निर्णय घडी आएको छ।
हजुर,
अब अस्ति चाहिँ 10 गते पनि होइन उहाँ जनताले मत आफ्नो आफ्नो मत दान भन्दैनौँ है, हामी मत आदेश भन्छौँ, मतादेश दिनुहोस्। दान गरे त खोज्ने नीति हुँदैन नि, त्यो त दान दियो सक्यो, मतादेश गरेपछि त त्यो कार्यान्वयन भयो कि भएन भनेर हेर्न पाइन्छ। एउटा मतादेश दिनुहोस्, त्यो मतादेशको पर्खाइमा राष्टि्य जनमुक्ति पार्टी छ, घर चिन्ह छ। यसमा चाहिँ जुन यहाँहरूले जुन विश्वास गरेर मतादेश दिनुहुन्छ त्यसमा चाहिँ धोका हुँदैन। यसको ग्यारेन्टी म राष्टि्य जनमुक्ति पार्टीको तर्फबाट यहाँको यो लोकप्रिय कार्यक्रममा प्रत्यक्ष प्रसारण मार्फत पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु।
एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्याेदय टेलिभिजनका लागि दिनुभयो। यहाँबाट म यहाँसहित दर्शकबाट प्रत्यक्ष प्रसारणबाट बिदा लिन्छु।
यहाँलाई पनि धन्यवाद।
हवस् त, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, विचार सानो र ठुलो हुँदैन, विचार जन्मिएपछि त्यसको विस्तार हुन्छ।
आगो पनि ठुलो दन्किनु पर्दैन, सानो सलाइको काठी नै पर्याप्त हुन्छ। त्यसो भन्दैमा आगो लगाउने ठाउँ, आगो बाल्ने ठाउँ र आगो झोस्ने ठाउँ धेरै फरक छ। तपाईँ झोस्नुहुन्छ, बाल्नुहुन्छ या दन्काउनुहुन्छ त तपाईमा भर पर्छ। हेर्दै रहनुहोला सूर्याेदय टेलिभिजन। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।